वीरगञ्ज भन्सार नाकाबाट नेपाल भारत आवत जावत गर्ने दैनिक हजारौं हुन्छन्। सरकारले स्थापना गरेको हेल्थ डेस्कमा भने दैनिक आवत जावत गर्ने दुवै देशका सिमानाका मानिसहरूको स्वास्थ्य जाँच हुँदैन। यो हेल्थ डेस्कमा दक्षिण भारत र तेस्रो देशका पर्यटकको मात्र जाँच गरिन्छ। भारतपट्टि पनि अवस्था उस्तै छ। माघ 21 गते यता हालसम्म 143 विदेशी पर्यटकको स्वास्थ्य जाँच भएको छ। यसका लागि चिकित्सक भने छैनन्। जाँच गर्ने 3 जना हेल्थ असिस्टेन्ट मात्र छन्, तर उनीहरू आफै त्रसित देखिन्छन्। स्वास्थ्य जाँच गर्नेहरू नै त्रसित बनेपछि जिल्ला प्रशासन कार्यालय पर्साले प्रभावकारी नभएको स्वीकार गरेको छ र अत्यावश्यक सामग्री तत्काल पुर्याउने बाचा पनि गर्न छाडेको छैन।
औषधिको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने, के अरे हात धुनलाई साबुन पानीको व्यवस्था गर्ने, र यदि शङ्कास्पद व्यक्ति फेला पर्यो भनेदेखि चाहिँ तुरुन्तै हस्पिटलमा पठाउनको लागि एम्बुलेन्सको व्यवस्था गर्ने लगायतका कुराहरू गरेका छौँ। र यो चाहिँ वीरगञ्ज महानगरपालिकाले हेल्थ डेस्कको सञ्चालनको नेतृत्व गरेको हुनाले वीरगञ्ज महानगरपालिका हिजो हामीसँग चाहिँ अब हामी यसलाई अझै थप प्रभावकारी बनाउनको लागि लाग्छु भनेको हुनाले आशा छ अब आजदेखि त्यहाँको हेल्थ डेस्क पनि थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन हुनेछ।
यता वीरगञ्ज महानगरपालिकाले भने कोरोना भाइरसबाट आत्तिने अवस्था नभएको आश्वस्त पार्दै आएको छ।
अब एक त खुला सिमानामा नेपाल भारतको खुला सिमाना शङ्कराचार्य गेटमा हेल्थ डेस्क छ।
खुल्ला सीमा रहेको वीरगञ्ज नाकामा हेलचेक्राइ नगर्न आम नागरिकले भने सरकारको खबरदारी गर्दै आएका छन्। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।